उपस्थित महानुभावहरू, तपाईहरुलाई थाहा भइसकेकै कुरा हो, हामी केही समयदेखि पहिला हुलाकी मार्ग केन्द्रितपुरसम्म पुगेर त्यो पहिलो चरणको कार्यक्रमको समापन गरेका थियौँ र त्यो क्रममा एउटा अभूतपूर्व उत्साह जनतामा देखा पर्यो र अहिले हामी फेरि मध्य पहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियान भनेर अस्ति 2 गतेदेखि बैतडीको पाटनबाट सुरु गरेर आज हामी कास्कीमा आइपुगेका छौँ र यो प्रक्रियामा कहाँ के भयो भन्ने कुरा पक्कै पनि तपाईँ पत्रकार मित्रहरूले फलो गरिराख्नु भएकै होला। प्रत्येक जिल्लामा जनताको जो उभार जस्तो देखा परेको छ राजनीतिक परिस्थितिबारे र विकास प्रक्रियाबारे, आउने दिनमा के होला भन्ने बारे हामीले जे कुरा राखेका छौँ त्यो कुराप्रति जुन अभिरुचि देखिएको छ त्यो अभूतपूर्व छ। हामी यो अभियानलाई अलि छिटै सक्नेमा थियौँ। पहिला केन्द्रीय समितिको हाम्रो निर्णय अनुसार फागुन 12 गतेबाट सुरु गरेर चैतको पहिलो हप्तासम्म झापादेखि कञ्चनपुरसम्मको चाहिँ अभियान सक्ने, त्यसको भण्डाफोर गर्ने, विरोध गर्ने, त्यसको विरुद्ध जनमत तयार पार्ने काममा सरकार बिल्कुल गैर जिम्मेवार देखा पर्यो र हामी बाध्य भएर त्यसको प्रतिवाद गर्नको लागि हामीले केही समय अभियानलाई रोकेर राजावादीहरूको वितण्डा प्रतिगमनका विरुद्ध हामीले काठमाडौँमा देखिहाल्नुभयो चैत्र 15 गते झन्डै 1 लाखभन्दा बढी जनतालाई उतारेर त्यसको भण्डाफोर हामीले गर्नु पर्यो। यथास्थितिवादी र प्रतिगामीहरूको बीचमा कहीँ न कहीँ साँठगाँठको सम्भावना देखा पर्यो। तपाईहरुले देख्नुभयो चैत्र 15 गतेको मुख्य ब्यानर नै हामीले यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध विरोध प्रदर्शन र सभा भनेर हामीले राख्यौँ र त्यो विशाल प्रदर्शन अहिलेको सापेक्षतामा त्यो प्रदर्शनले राजावादीहरूको हरकतहरूलाई, राजावादीको प्रतिगामी षड्यन्त्रलाई राम्रैसँग प्रतिवाद गर्यो, जवाफ दियो र उनीहरू यति उत्तेजित हुने स्थितिमा पुगे कि अब जनमत आफ्नो पक्षमा छैन भन्ने देखिएपछि थोरै मान्छे तिनकुनेमा उतारेर अनि वितण्डा जो पहिला हामीले भोगेको पञ्चायतकालमा मण्डलहरूको गुण्डागर्दी, आतङ्क भने जस्तै त्यहाँ हत्या, हिंसा, आगजनी, लुटपाट सबै चित्रहरू देखियो। को हो राजावादी भन्ने कुरा पनि जनताले राम्रोसँग थाहा पायो र गणतन्त्रवादीहरू कति अनुशासित हुन्छन्, कति संयमित छन् र कसरी विशाल जनमत गणतन्त्रवादका पक्षमा छ भन्ने कुरा समाजवादी मोर्चाको नामबाट हामीले आयोजना गरेको कार्यक्रमले प्रष्ट पार्यो। जब राजावादीहरूको वितण्डा र तिनको आततायी क्रियाकलापको भण्डाफोर भएपछि हामीले फेरि यो अभियानलाई निरन्तरता दियौँ। अब हामीले राजावादीहरूका विरुद्ध गरेको, प्रतिगामीहरूका विरुद्ध गरेको प्रतिवाद सायद अहिलेको भ्रष्टाचारीहरूको सरकारलाई चाहिँ केही न केही राहत पुगेको जस्तो हामीले महसुस गऱ्यौँ। उनीहरूप्रति बढ्दै गरेको आक्रोशलाई हामीले प्रतिगामीहरूको, राजावादीहरूको निरङ्कुशतावादी हरकतको भण्डाफोर गरिदिँदा सरकारलाई केही न केही थोरै भए पनि राहत महसुस गर्यो। र तपाईहरुले सुन्नुभयो, यिनै प्रधानमन्त्री म सुन्दैछु आज पोखरा नै आएका थिए कि के थिए, तिनैले प्रतिनिधि सभामा भनेका थिए भव्य र सभ्य सभा हामीले आयोजना गरेको प्रतिगामी विरोधी चाहिँ सभालाई भनेर पनि बोलेका थिए। म सुन्दैछु आज आएर राजासँग मिल्ने अभियान हो प्रचण्डको भनेर पनि कहीँ न कहीँ बोलेरै भन्ने सुन्छु। म त अरू अहिले त अरू धेरै भन्नु छैन। यदि त्यसै भनेको हो भने म प्रधानमन्त्रीजीलाई एकचोटि मेन्टल हस्पिटल गएर जचाउन सल्लाह दिन चाहन्छु। अब म यता अभियानको कुरा हो भने अभियानमा अभूतपूर्व जनसहभागिता उभार देखा परेको छ र यो अभियान माओवादी केन्द्रको मात्रै अभियान होइन। यो नेपालमा विकास र समृद्धिको आकांक्षा राख्ने तमाम नेपाली जनताको, देशमा राजनीतिक स्थायित्व खोज्ने सबै नेपालीको र राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकताको खोजी गर्ने सम्पूर्ण देशभक्तहरूको अभियान बन्न पुग्यो। हामीले झापाको कचन कबलबाट सुरु गरेको अभियान कास्कीसम्म आइपुग्दा, पोखरासम्म आइपुग्दा यो सबैको अभियान बन्न पुग्यो। माथि नेताहरूले जेसुकै भने पनि हामी स्थानीय तहमा नेपाली कङ्ग्रेसका स्थानीय सरकार भएका ठाउँमा या एमालेकै सरकार भएका ठाउँमा पनि हाम्रो स्वागत गरियो, अभिनन्दन गरियो, अभियानको सफलताको शुभकामना भनियो। कैयौँ ठाउँमा उहाँहरूले प्रत्यक्ष हामीलाई सहयोग पनि पुर्याउनु भयो। यसरी हेर्दा यो अभियान माओवादी केन्द्रको सामान्य राजनीतिक अभियान मात्रै नभएर एउटा राष्ट्रिय एकताको अभियान, एउटा देशको अहिले राजनीतिक अस्पष्टता, अराजकताको जो स्थिति छ त्यसको समाधानको अभियान, राष्ट्रिय एकतालाई सुदृढ गर्ने अभियान बन्न पुग्यो। र हामीले के महसुस गरेका छौँ भने हाम्रो पार्टीका सबै वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव र विभिन्न ठाउँमा उपमहासचिव समेत पनि संलग्न भएर हामीले यो अभियानमा मजदुर किसानका कुरा सुनेका छौँ, व्यवसायीका कुरा सुनेका छौँ, शिक्षक कर्मचारी बुद्धिजीवीका कुरा सुनेका छौँ, नागरिक समाजका कुरा सुनेका छौँ र समग्रमा अबको नेपाली राजनीतिको दिशा के हुने, कसरी अगाडि बढाउने भन्ने बारेमा यति धेरै सामग्री सङ्कलन भएको छ। हामी त्यसको संश्लेषण गरेर देशमा आउने दिनको राजनीतिक डिस्कोर्स तयार पार्ने प्रक्रियामा छौँ। र अब यो प्रक्रियाको एउटा पार्ट खास गरी मध्य पहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियानको एउटा पार्ट पोखरामा भोलि आयोजना हुने सभा, यो के अरे चिप्ले ढुङ्गामा आयोजना हुने सभा सकिएपछि एक चरणको मध्य पहाडी लोकमार्ग अभियान रोकिनेछ। यसबीचमा विभिन्न सङ्घ संस्था, पार्टीहरू, स्थानीय सरकार सबैले दिएका ज्ञापनहरू, मागहरू, बजेटमा यी कुरा पारिदिनु पर्यो भनेर गरिएका आग्रहहरू सबैलाई केन्द्रित गरेर भोलि बेलुका हामी काठमाडौँ गएर सरकारलाई यी सबै विषयहरू, यसको गम्भीरता कसरी देखा परेको छ भन्ने बारेमा सरकारलाई बुझाउने र बजेटमा यी कुराहरू परेनन् भने त्यसको परिणाम अझ गम्भीर हुन सक्छ भनेर चेतावनी दिने हदसम्म हामी जाँदैछौँ। र भोलिको सभा तपाईहरुलाई थाहा भइसकेकै होला। कति बजे छ अरे? कति बजे भने 11। समाज बुद्धिजीवी सबैले पनि यो अभियानको विकासक्रम नजिकबाट हेर्नु भएकै छ भन्ने लाग्छ र ठुलो सङ्ख्यामा भोलि चिप्ले ढुङ्गामा जनताको केन्द्रीकरण हुन्छ भन्ने पनि हामीले ठानेका छौँ। अहिलेको यो पत्रकार सम्मेलन मार्फत तपाईहरूले सम्प्रेषण गर्ने समाचारले पनि त्यसमा सकारात्मक भूमिका खेल्छ भन्ने विश्वाससहित म अहिले आफ्नो कुरा टुङ्ग्याउँछु। अब तपाईहरूलाई केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ।
बाहिर हल्ला
प्रश्न उठिरहेछ, उहाँको संलग्नता के हो भन्ने बारे पनि प्रश्न उठिरहेछ। यसमा तपाईँको दृष्टिकोण के हो? र आज मात्रै एउटा समाचार हेरेको थिएँ, हाम्रो तपाईँकै पार्टीको गृहमन्त्री हुनुभएको नारायणकाजी श्रेष्ठमाथि पनि कहीँ कहीँ जोडेर यो न्युज आएको, तपाईँहरूले पनि हेर्नुभयो होला। यसप्रति तपाईँको धारणा पनि के हो? दुवैको धारणा बुझ्न चाहेको।
हजुर, ल ल भनिदिइहाल्नुहोस् त्यसो भए। यति हो न्युज, अरू परेन। तर मैले त हेरे पनि छैन।
एकछिन नबोलौँ।
धन्यवाद पत्रकार मित्रहरू। आज एउटा पूर्व डिएसपीको फेसबुक स्ट्याटसको हवाला दिँदै यो अध्यागमनमा भएको अनियमितताको छानबिनको प्रसङ्गमा, अनुसन्धानको प्रसङ्गमा आफूले राम्ररी काम गरेको, आफूलाई हटाउने निर्देशन चाहिँ तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले दिएको भनेर भनिएको र त्यसको प्रचार भएको मैले पनि थाहा पाएँ। पहिलो कुरो त निज पूर्व डिएसपीको म व्यक्तिगत रूपमा चिन्दिनँ। त्यसपछि आज मैले त्यो न्युज थाहा पाउन साथै तत्कालीन आइजिपी र तत्कालीन अपराध शाखाको प्रमुखलाई सोधे, को हुन् यिनी डिएसपी, के डिएसपी अहिले कार्यरत छन् कि रिटायर भइसकेका हुन् भन्दाखेरि उहाँहरूले यिनी रिटायर भइसके तर त्यहीँबाट रिटायर भयो, अपराध अनुसन्धानबाट नै रिटायर भयो भन्ने मैले जानकारी प्राप्त गरेँ। पहिलो कुरा। दोस्रो कुरा, उनले के भनेका छन् भने हास्यास्पद कुरो, म गृहमन्त्रीबाट हटेपछि त्यसको 3 दिन पछाडि मलाई सरुवा गरियो, तर गृहमन्त्री तत्काल हटिसकेको गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन अनुसार भनियो। यो कुरा आफैमा कति हास्यास्पद छ भन्ने कुरा प्रश्न नै छ। दोस्रो कुरा, यो उनले चाहिँ यो भन्न सकेनन् कि यो अनुसन्धानमा छेकबार लगाएको थियो, आपत्ति जनाएको थियो, अवरोध उत्पन्न गरेका थियो। यो भन्न सकेनन् कि त्यो कुरा सत्य हुँदै होइन, त्यस कारण यो भन्न सकेनन् कि हामीले उनलाई त्यहाँबाट सरुवा गरेका थियौँ, हामी हटेपछि उनलाई सरुवा गरियो भनियो। त्यस कारणले प्रथम दृष्टिमा यो कति हास्यास्पद र गलत छ भन्ने कुरा पुष्टि हुन्छ। अर्को कुरा, मैले आज पूर्व आइजिपी बसन्त कुँवरसँग र त्यहाँ अपराध अनुसन्धानमा काम गर्ने सोमेन्द्र राठौर दुवैजनासँग सोधेको थिएँ, के हो भन्दाखेरि होइन उसलाई त्यहाँ उसको अवधि पुगेर हटाउन खोज्या हो, तर उसले त्यहीँ काम गर्छु भनेपछि अन्तिमसम्म त्यहीँ बसेर रिटायर भयो, अवकाश भयो, त्यसले पनि उसको दाबी स्वत झुट साबित गर्छ। र तेस्रो र मुख्य कुरा, मेरो जीवनको मूल्य, आचरण र कामले स्वच्छता र भ्रष्टाचार विरोधी एउटा कर्मको स्पष्ट सन्देश सबैले प्राप्त गरिसकेका छन् र त्यो कुरा प्रष्ट नै छ। दोस्रो कुरा, श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा सरकार रहँदा हामीले ठुल्ठुला भ्रष्टाचार विरोधी अभियानहरू चलायौँ, सुशासनको अभियान चलायौँ। त्यो नेपाली जनतालाई मात्र होइन, सम्पूर्ण विश्वको ठुलो हिस्सा जसले नेपालप्रति चासो राख्दछ त्यसलाई पनि प्रष्ट भइसकेको छ। बरु त्यही कारणले गर्दाखेरि नै हामीलाई हाम्रो सरकारलाई अपदस्थ गर्न अङ्कगणितीय खेल खेलेको भने पनि प्रष्टै छ। हामीले चाहे त्यो भुटानी शरणार्थी काण्डको कुरा होस्, चाहे ललिता निवास काण्डको कुरा होस्, चाहे हामीले यो बाँसबारी छालाजुत्ता काण्डको कुरा होस्, चाहे सुन काण्डको कुरा होस्, चाहे चाहिँ मिटर ब्याजी विरोधी ठगीको अभियान विरोधी कारवाही होस्, चाहे देशभरिका हामीले सरकारी वा सार्वजनिक जमिन अतिक्रमणको विरुद्ध चलाइएको अभियानको कुरा होस्, सबैलाई प्रश्न नै छ। जहाँसम्म अझ अध्यागमनको विषय हो, हामीले ठोस पहल कदमी गरेका थियौँ अध्यागमनमा भएको अनियमितता, भ्रष्टाचार र सेटिङलाई भत्काउनको लागि। हामीले नयाँ कार्यविधि बनायौँ, त्यहाँबाट स्थायी रूपमा बसेका कर्मचारीको सेटिङ हटाउन, पुलिसको सेटिङ हटाउनका निम्ति। त्यसपछि अपराध अनुसन्धानकोले प्रष्टसँग ठुल्ठुला चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढाएर पुलिसलाई कारवाही गर्यौँ हाम्रो पालामा, त्यहाँ संलग्न हामीले दलालहरूलाई कारवाही गऱ्यौँ, कर्मचारीहरूलाई कारवाही गऱ्यौँ र ठुलो अभियान चाहिँ अनुसन्धानलाई स्वच्छ बनाउन पनि त्यहाँको अनियमितता हटाउन चलाएको प्रश्नै छ। त्यस कारणले गर्दाखेरि कसैले पनि यो एउटा जुन प्रकारको प्रचार गरिएको छ नेपालमा मात्रै होइन, नेपाली जनताले मात्रै होइन, दुनियाँले पनि यो कुरा भ्रष्टाचारको सन्दर्भमा पत्याउन सक्ने स्थिति छैन, पत्याउँदैन, जुन सर्वथा झुट कुरा छ। यस प्रकारको भ्रमात्मक दुष्प्रचारमा कोही पनि नेपाली जनता पर्ने छैनन्, बरु त्यसको विरुद्ध स्वत आफैले प्रतिवाद गर्नेछन् भन्ने कुरा पनि स्पष्ट नै छ। खालि एउटै कुरा सचेत हुन म अपिल गर्न चाहन्छु के भने अहिले नेपालमा सबभन्दा ठुलो आवश्यकता नै भ्रष्टाचार विरोधी सुशासन, समृद्धि र सामाजिक न्यायको अभियान हो जो हामीले सञ्चालन गरेका थियौँ। अहिले प्रतिगमनको जो कुरा भइरहेको छ, प्रतिगमन विरुद्धको अचुक अस्त्र पनि सुशासन र समृद्धि र सामाजिक न्याय नै हो। त्यस कारणले भ्रष्टाचार विरोधी नेताहरूलाई र भ्रष्टाचार विरोधी अभियानलाई कमजोर पार्ने षड्यन्त्रको अङ्ग पनि यो हुन सक्छ। त्यसप्रति भने सम्पूर्ण जनसमुदाय र तपाईँहरू सबैलाई पनि सचेत हुन म अपिल गर्न चाहन्छु। धन्यवाद।
यही कुरो प्रधानमन्त्री।